यतिखेर आगामी वर्षको आर्थिक विधेयक र बजेट निर्माणको चटारो सुरु भएको छ। संसदको उद्योग वाणिज्य, उपभोक्ता हित तथा श्रम समितिबाट विशेष आर्थिक क्षेत्र, भन्सार नाका, औद्योगिक क्षेत्र, उद्योग व्यवसायीसँग अन्तर्क्रिया तथा श्रमिक र श्रमिकको अवस्था, वातावरण र सामाजिक उत्तरदायित्वमा उद्योग सञ्चालनले पारेको प्रभाव अध्ययन अवलोकन भ्रमण गर्दै बारा, वर्षा, कलैया क्षेत्र तथा भैरवा क्षेत्रहरूमा मात्र होइन, कावासोतीको हङ्सी सिमेन्ट उद्योग, धोबादी फलाम खानी क्षेत्रसम्म पुगेर त्यहाँका सम्बन्धित पक्षहरूसँग संवाद गरेका थियौँ। 17 खर्ब 42 अर्बको वैदेशिक व्यापारमा निर्यातको हिस्सा जम्मा 1.5 खर्ब मात्र रहेको आजको यथार्थ हो र यो देशको अर्थतन्त्र आयातमा निर्भर भएको तथ्यलाई लुकाएर लुक्दैन। आयातलाई व्यवस्थित गर्न देशभरका भन्सार नाकामा आधुनिक प्रविधिको अनुसरण गर्दै त्यसको जडान, विकास र उपयोगमा बढाउनु पर्ने, सबै किसिमका खाद्य वस्तु, कृषिजन्य वस्तु तथा पशुपक्षीको आयातलाई व्यवस्थित गर्न भन्सार तोकेर त्यहाँका सबै किसिमका एकीकृत जाँच प्रणाली तथा क्वारेन्टाइन प्रमाणीकरण सुविधा उपलब्ध गराउनु पर्ने, सुविधा सम्पन्न ड्राइपोर्टको व्यवस्था तथा भन्सार यार्डहरूको विकास गर्नुपर्ने र आवश्यकता अनुसार दक्ष प्राविधिक जनशक्ति उपलब्ध गराई तत्काल भन्सार नाकाहरू सुधार गर्नुपर्ने देखिएको छ। वस्तु तथा सेवाको उत्पादन बढाएर आयातलाई प्रतिस्थापन गर्नु र वस्तु तथा सेवाको निकासी बढाएर व्यापार घाटा न्यूनीकरण गर्नु आजको मुख्य आवश्यकता भएको तथ्यलाई व्यवहारमा उतार्न सके मात्र देशभित्र रोजगारी सिर्जना गर्दै युवा पुस्तालाई अवसर उपलब्ध गराउन सकिन्छ र अर्थतन्त्रमा सुधार गर्न सकिन्छ।